यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अरहन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब श्रीमद्भागवत तृतीय स्कन्ध 31 अध्यायको भिडियो बनाइयो। अब 32 अध्यायको भिडियो बनाउँदैछु। देवहूति मातालाई कपिल भगवानले ज्ञानको शिक्षा दिँदै हुनुहुन्छ। जीवको गति, गर्भगतिको कुरा चाहिँ मतलब योभन्दा पहिलो भिडियोमा प्रस्तुत भयो। अब चाहिँ यसमा यो प्रस्तुत गरिनेछ। अथ यो गृहमेद्यान धर्मया वचन गृहे कामम अर्थम च धर्मानुसार दोग्धि भूय विवर्धितान्। अथ यस अरू कुरा यो त जीवको नरकमा जाने जीवको कुरा भयो, अनि चाहिँ जीवले गरेको सामान्य अवस्थाको जीवको कुरा भयो। जो राम्रैसँग जन्म्यो, बच्चा जन्म्यो, 99% लगभग लागु हुने कुरा हो यो। मतलब पहिलेको अवस्थामा, अहिले त त्यो यज्ञको कुरा पनि कम भइसके। जसले चाहिँ एउटा चाहिँ कस्तो भने एकदम ज्ञानीका कुराको पनि बताइयो, एकदम भोगीको कुरा पनि बताइयो। अब यहाँ कर्मयोगीको बारेमा, कर्ममा लीन भएका मान्छेको गति कस्तो हुन्छ त्यसको बारेमा पनि यहाँ चित्रण विश्लेषण गरिएको छ। जुन मान्छे गृह अथ यो गृहमेद्यान जो विद्या प्राप्त गरिसकेपछि 8 वर्षमा व्रतबन्ध भयो, अनि त्यसपछि 25 वर्षमा विद्या प्राप्त गर्यो, अनि आएर बिहा गर्यो, अनि गृहस्थाश्रमको धर्मअनुसार पञ्चयज्ञहरू गर्ने, सम्पूर्ण शास्त्रले बताएका यज्ञहरू पनि गर्ने, सम्पूर्ण चाहिँ शास्त्रले भनेका कुराहरू गर्ने, निसेवते प्रशस्तानि नित्यानि नसेवते है, शास्त्रले गर्नुपर्छ भन्ने कुरा गर्नु पऱ्यो, निषिद्ध कुरा नगर्ने यस्तो मान्छेले चाहिँ र यसरी आफ्ना कामनाहरूलाई सबै पुरा गर्दै जान्छ। सम्पूर्ण शास्त्रविहित कर्म गर्छ, शास्त्रले निषेध गरेका कर्मलाई गर्दैन। यसरी धर्मकै उसमा बस्दाखेरि पनि आफ्ना मनोकामना पुरा गर्दै जान्छ। कामना पूरकहरू यज्ञ व्रतहरू गर्छ। जस्तै यज्ञमा चाहिँ पहिले पनि भन्यो 80,000 मन्त्रहरूमा कामना पूरक नै धेरै छन्। त्यस कारण गर्दा कामना पूरकहरू मान्छेलाई तत्काल फल चाहिन्छ, त्यसले गर्दा ती फलहरू माग्छ, त्यहाँबाट तिनी पुरा हुँदै जान्छ, गर्दै पनि जान्छ। अनि काम गर्दै जान्छ। सचापि भगवत धर्मात् काममूढ पराङ्मुख। त्यो पनि के हुन्छ भने धर्मशास्त्रका कुराहरू कर्म गर्दा गर्दै पनि भगवानको जुन भगवत धर्म हो वास्तवमा त्यसबाट एकदम पराङ्मुख हुन्छ। काममूढ, कामनाले गर्दा मूर्ख बन्छ, बुद्धि बिग्रिन्छ उसको। भगवानको धर्म जुन भागवत धर्म हो, भागवतमा ठाउँ ठाउँमा बताइयो, त्यो भागवत धर्म हो, भक्तलाई जुन तोकिएको धर्म हो, त्यसबाट ऊ टाढा रहन्छ, तत्कालका फलहरू प्राप्त गर्छ। शास्त्रको मैले त शास्त्रकै काम गरिरहेको छु नि, शास्त्रविहित कर्म नै गरिरहेको छु भन्ने सोच्छ। र काम मूढ, काम भनेको वासनाको मूढ, सेक्स भयो, काम पनि भयो, काम भनेको कामना, इच्छा। त्यस पछाडि काम मूढ पराङ्मुख, भगवत धर्मबाट पराङ्मुख हुन्छ। भक्ति ज्ञान वैराग्यकोतिर भन्दा पनि कर्मकाण्ड धेरै लाग्छ। त्यस कारणले त त्यसको के गति हुन्छ त्यसको बारेमा यस चर्चा हुन्छ। मतलब काम यजते क्रोधेतन पितृन् श्रद्धयान्वित, त्यसले के गर्छ, यजते पितृदेव श्रद्धया नित्यं पितृन्, यो पितृहरू देवताहरूको पनि यज्ञ गर्छ, पितृहरूको पनि श्राद्धहरू गर्छ, कर्मका कुरा सबै गर्दै जान्छ, तर त्यसको फल चाहन्छ। त्यस कारणले गर्दाखेरि त्यो हुन्छ, तिनको गति के हुन्छ त, कामनाको, तिनको कामनाको तृप्ति हुँदैन। उनीहरूले चाहिँ झन् झन् फल चाहना हुन्छ। एउटा कामना गरे, संजोगले त्यो कामना पुरा भयो, अनि अर्को चाहना जाग्दै जान्छ, त्यो पनि पुरा हुँदै गयो, त्यसको त कामना झन् बढ्दै जान्छ। त्यो गीताजीमा भनेको चाहिँ त्रिविधम नरकस्येदं द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभस् तस्मात् एतत्त्रयं त्यजेत् त्यजत्। त्यस कारण पहिला चाहिँ काम हो, पहिलो शत्रु काम हो। कामना सकाम कर्म गर्दाखेरि कामना चाहिँ कामना पुरा हुँदै गए लोभ बढ्दै जान्छ, अझ धेरै कमाउँ, अझ कमाऊ, धेरै कमाउँ भन्छ। घुस खाने बानी लागेको मान्छे थोरै खान्छ, थोरै खान्छ, झन् झन् धेरै, झन् झन् धेरै, लाखौँ करोडौँ अर्बौँ पनि खान थाल्छ। त्यसो लोभ बढ्दै जान्छ। अब कोही विघ्न बाधा गरे कोही आयो त्यो बेलामा भने चाहिँ के भन्छ, त्योसित त्यो विघ्न गर्ने मान्छेसित रिस हुन्छ, क्रोध उत्पन्न हुन्छ। त्यस कारण त काम क्रोध अनि लोभ, यी तीनटा नै नरकका ढोका हुन् भनेको छ। त्यस कारण यसरी कर्ममा असल शास्त्रमा को बाटोले बताएकै कर्ममा लाग्दाखेरि पनि मान्छे भगवानको गतिमा उत्तम लोकमा प्राप्त हुन निकै कठिन छ है। सबभन्दा सजिलो त भगवत धर्म, यो भक्ति ज्ञान र वैराग्यकै बाटो ठिक श्रेष्ठ छ भन्ने कुरा यहाँ सिद्ध गर्दै हुनुहुन्छ भगवानले। यजन्ति कृत्यन् पितृश्च श्रद्धान्विता, कर्म त गर्छन्, श्रद्धाले नै गर्छन्, फल पनि प्राप्त गर्छन्। तश्रद्धया क्रान्तमति काममूढ परामुख गत्वा चान्द्रमसं लोकं सोमपा पुनरिष्यति। त्यसबाट राम्रो कुनै विघ्न बाधा परेन भने यज्ञ गर्छ, यज्ञ गरेको शक्तिले गर्दाखेरि ऊ चन्द्रमाको लोकमा पुग्छ, अझ माथि स्वर्गकै लोकमा पुग्छ, त्यहाँ चाहिँ गएर दिव्य भोगहरू भोग्छ। सोमपान सोमरसपान गर्छ देवतासित बसेर। अनि त्यहाँ चाहिँ क्षीणे पुण्य मर्तलोकम विसन्ति, त्यहाँ जति समयसँग रह्यो आफ्नो पुण्यको कमाइ जति हो तब स्वर्गादि लोकका सुख भोग्छ। जब सिद्धि हो भने पतत्यानाच्छ अनिच्छत कालचालित, त्यसपछि त्यहाँबाट घोक्रे ठ्याकेर निकालिदिइहाल्छन्। जस्तै अब होटेलमा गएर कसैले पैसा तिर्यो भने खान्छन्, आजकल होटेलको उदाहरण दिउँ, पैसा दियो भने जति पैसा त्यति खान्छ, त्योभन्दा बढी खायो भने त त्यसलाई घोक्रे ठ्याकेर निकालिदिइहाल्छ नि, त्यस्तै हो। त्यस कारण स्वर्गको कुरा पनि त्यस्तै हो। त्यसपछि फेरि यहीँ आउँछ। कता चन्द्र सोमपुनर्स्यति यथा चैन्द्र संयम सेतेन तथा लोक क्षमति ब्रह्मण परमात्मन। जब यसरी यो संसारको सृष्टि चक्र भगवानको ब्रह्माजीको दिन रहँदासम्म यो सृष्टि चक्र जन्म मरणको यो चक्र चलिरहन्छ, यो सृष्टि चक्र चलिरहन्छ। तिनी जीवहरू 84 लाख योनिमा घुमेका घुमै हुन्छन्, यसरी चलिरहन्छ। जब ब्रह्माजीको दिन सिद्धिन्छ, ब्रह्माजीको एक दिनमा कति हुन्छ? 4 अरब 32 करोड वर्ष हाम्रो मानवको वर्षको ब्रह्माजीको एक दिन हुन्छ, अर्थात् 12 घन्टा हुन्छ। त्यसपछि ब्रह्माजी सुत्नुहुन्छ 12 घन्टामा, त्यो 12 घन्टा ब्रह्माजी सुत्दाखेरि अनि अरू चाहिँ यी पञ्चतत्त्वहरूका चाहिँ बाहेक अरू चाहिँ मतलब माथिका लोकहरू रहन्छन्, अरू प्राणीहरू सबै सिद्धिन्छन्। त्यसपछिबाट जब ब्रह्माजीको पनि आयु यसरी ब्रह्माजीको चाहिँ त्यति समयको राति हुन्छ, त्यसपछि भोलिपल्ट फेरि सृष्टि उही क्रमले सृष्टि हुन्छ। सृष्टि भएपछि यसै गरी गरी ब्रह्माजीको 100 वर्ष आयु हो, 360 दिनको वर्ष मानिन्छ। ब्रह्माजीकै दिनको आधारले हाम्रो एक वर्षको देवताको एक दिन हुन्छ। अब ब्रह्माजीको एक दिनमा चाहिँ 4 अरब 32 करोड वर्ष बित्छ। चतुर्युग सहस्रान्ते ब्रह्मणो दिन मुच्यते, 4 युग 1000 पटक बित्दाखेरि ब्रह्माजीको एक दिन अर्थात् 12 घन्टा हुन्छ। यो हिसाब हो। त्यस कारणले गर्दाखेरि भगवानका भक्त निष्काम कर्मयोगी बाहेक ती सबै फेरि जन्ममा चाहिँ जब ब्रह्माजी फेरि भोलिपल्ट जाग्नुहुन्छ, हामी सुतेर उठ्छौँ, भोलिपल्ट सबै कर्म गर्छ, त्यसै भोलिपल्ट जागेपछि फेरि उनीबाट सबै सृष्टिहरू फेरिबाट सृष्टि हुन्छ, सबै उही क्रमले सबै धाता यथापूर्वमा कल्पयत, पहिले कल्पमा जस्तो पहिलो दिन कल्प भनेको ब्रह्माजीको दिन, पहिलो दिन ब्रह्माजीले जसरी सृष्टि गर्नुहुन्थ्यो गर्नुभएको थियो लगभग त्यही क्रमले गर्नुहुन्छ। कता कतिका घटनाहरू विशेषले कहीँ कहीँ सानतिना परिवर्तन पनि हुन सक्छन्, तर मुख्य रूपमा देवादिको सृष्टि उसै किसिमले नै हुन्छ। तर यो सृष्टि के छ भने यो धूमयान हो। यो धूमयानबाट यज्ञ कर्मकाण्डको पद्धतिबाट जाने बाटोको यो धूमयान हो। अनि अर्को छ अर्चिरादियान। यसको बारेमा द्वितीय स्कन्धको चाहिँ उसमै दोस्रो अध्यायमै आइसकेका छ। सुषुम्नया ब्रह्म पथेन सोचिसा विद्युत कल्कोत हरे रुदस्तात् प्रयाति चक्रम निर्वसैस्मारम वैश्वानरम अनि निर्वसैस्मारम तद्विष्णाम तद्विवर्त विष्णु रणयसा विरजनात्मनैक नमस्कृतां परमहितामुपैति कल्पायुष्य यद विभुधारमन्ते। त्यही अध्यायमा चाहिँ त्यही भिडियोमा प्रस्तुत गरिसकेको छु। त्यसरी चाहिँ भक्तहरू चाहिँ निष्काम कर्मयोगी भक्तहरू पनि त्यो बाटो चाहिँ यसरी फर्किनु पर्दैन। उनीहरू चाहिँ त्यो ब्रह्माजीको चाहिँ उसबाट चाहिँ ब्रह्माजीको दिनभरिसम्म रहँदासम्म चाहिँ स्वर्गादि लोकहरू भगे, महर जन तप सत्यलोकमा चाहिँ गएर बसे, आफ्नो पात्र अनुसार त्यसरी बसे। अनि जब चाहिँ ब्रह्माजीको पनि आयु सिद्धिन्छ त्यसपछि तिनीहरू ती सबै ऋषिहरू महर्षिहरू ती सबै ब्रह्माजीमा मिसिन्छन्। जसरी नदी गएर समुद्रमा मिसिन्छन् त्यसै गरी ती सबै ब्रह्माजीमा गएर मिसिन्छन्। ब्रह्माजीको आयु रहँदासम्म चाहिँ तिनीहरू उच्च ऊर्ध्वलोकमा महरादि लोकमा बस्छन्। स्माम्भो नलानिलबियन मन इन्द्रियार्थ भूतादि प्रतिसञ्जीर्षु अव्यक्तम गुणतयात्मा काल परस प्रकृति पर स्वयम्भू। जब भगवानले चाहिँ यो सबै चाहिँ भगवानको संहार गर्ने इच्छा हुन्छ, साम पृथ्वी जल तेज वायु आकाश यस अन्तसेड ती सबै चाहिँ गएर आफ्ना तन्मात्रामा मिसिन्छन्, तन्मात्रा गएर अहङ्कारमा मिसिन्छन्। अहङ्कारका चाहिँ तीन प्रकार छन्, सात्विक राजस र तामस। यसको बारेमा द्वितीय स्कन्धमा ठाउँ ठाउँमा बताइयो। त्यसरी क्रमशः जसरी जन्मेका थिए त्यसरी उनी उनी कारणमा विलीन हुँदै जान्छन् र तिनी सबै गएर महत्त्वमा मिसिन्छन्। शिश्रिक्षा अनि महत्त्व गएर ब्रह्माजीमा गएर मिसिन्छन्, ब्रह्माजी गएर अनि भगवानमा मिसिनुहुन्छ। यसै गरी यो ब्रह्माजीको सृष्टि पुरा हुन्छ। भगवानका भक्तहरू चाहिँ अब यस उनीहरूलाई चाहिँ संसारमा फर्किनु पर्दैन, अरूहरू चाहिँ त सकाम कर्म गर्नेवाला चाहिँ कामना लिएर कर्म गर्नेवाला चाहिँ फर्किन आउने यो चक्कर चलिरहन्छ। एवं परेत भगवन्त मनुप्रविष्टा योगिन निजचितमरु मनुष्यताक्ष तेन ते यान्ति पुरुषं पुराणं ब्रह्म प्रयन्त उपयान्त गता विमाना। अनि जुन भगवानको ज्ञान भक्ति वैराग्यबाट चाहिँ उच्च लोकमा पुगेका छन् तिनीहरू त फर्किनु पर्दैन, तिनी त्यो ब्रह्ममै पुग्छन्, त्यसपछि उनीहरू फर्कन पर्दैन। यिनीहरूको पनि यी प्रमुख श्लोकहरूको छायानुवाद यो उक्ता वसन्त स्मावनलाई यिनी बसन्तिलका छन्दको छ, बसन्तिलका छन्दमा तिनको चाहिँ छायानुवाद छ, अरू अनुष्टुप छन्दको भावानुवाद छ। तिनीहरू फर्किनु पर्दैन, अरू चाहिँ अरू फर्किन्छन्, उनीहरू चाहिँ भक्तहरू फर्किनु पर्दैन। अततम सर्वभूत अथतम ब्रह्मपुरान्त उभयन्त गताभिमाना। किन तिनीहरू फर्कनु पर्दैन? गताभिमाना। अरूमा कर्तृत्वको अभिमान हुन्छ, मैले गरेको भन्ने अभिमानले गर्दा त्यसको फल भोग्नुपर्छ। जसलाई कर्तृत्वको अभिमान छैन, मैले गरेको भन्ने भावना हुँदैन भगवानका भक्तहरूमा। त्यस कारण उनीहरू त्यहीँ भगवान वैष्णवहरू भगवानकै पार्षद भएर भगवानकै नजिक बस्छन् भने अब अद्वैतको विचारमा भगवानमा समुद्रमा नदी मिसिए चाहिँ त्यहाँ मिसिएर बस्छन्, मिसिन्छन् भन्ने यस्तो दुईवटा पद्धति बताएको छ। त्यस कारण हे माताजी, अथतम सर्वभूतानां हृत्पद्म स्वीकृतालयम श्रुतानुभाव शरणं व्रज भामेन भामिनी। यस कारणले गर्दाखेरि हे आमा, सर्वभूतानां हृत्पद्म स्वीकृतालयम, भगवान कस्तो हुनुहुन्छ? प्रत्येक प्राणीको हृदयको कमलमा उहाँले आलय घर बनाएर बस्नुहुन्छ। प्रत्येक प्राणीको हृदयको भित्र भगवान त्यहीँ घर बनाएर डेरा जमाएर बस्नुभएको छ। उहाँलाई एकदम ध्यान गर्नुहोस्, त्यो उहाँलाई प्राप्त गर्नुहोस्। उहाँलाई प्राप्त गर्ने भनेको सर्वत्र समभावले प्रत्येक प्राणीमा दिन दुखीमा दया गर्ने अनि त्यहाँबाट चाहिँ आफ्ना कर्तव्यहरू गर्ने हो भने भगवान त्यसरी खुसी हुनुहुन्छ। श्रुतानुभाव सर्व शरणम व्रज भावेन भामिनी। श्रुतानुभाव शरणम, भगवानको महत्त्व कस्तो छ, शरण गएपछि के फल पाइन्छ भन्ने कुरा बुझेर मनन गरेर अनि भगवानकै शरणमा जानुहोस् भनेर आमालाई कपिल भगवानले शिक्षा दिनुभयो। ऐश्वर्यं पारमिष्यं च तेपि च धर्म विनिर्मितं निश्चय पुनरायन्ति गुण व्यतिकरे सती। अनि भगवानका भक्तहरूदेखि बाहेक ब्रह्माजीको लोकसम्म पुगेका मान्छे पनि, ब्रह्माजीको लोकसम्म पुगेका आफ्नो कर्मले चाहिँ यज्ञ यज्ञादि विधिबाट गएका मान्छे ब्रह्मलोकसम्म पुगेका पनि निश्चय पुनरायन्ति पुनरावर्तिनो जना निश्चय गुण व्यतिकरे सती। तिनीहरू त फेरि भगवानको ब्रह्माजीको चाहिँ त्यो अर्को ब्रह्माजी फेरिने बेला फेरि फर्केर धरतीमा आउनुपर्छ। सकाम कामना लिएर गरेका कर्महरू तिनीहरू लामो वर्षसम्म त बस्न त पाए, तर फर्केर चाहिँ तिनीहरू आउनुपर्छ। किनकि उनीहरू निष्काम होइनन्, कामना लिएर गरेका हुनाले। जस्तै हामीले पनि कुनै काम गरे, यो कामको लागि दरखास्त दियो, दरखास्त दियो अनुसारले त्यो दरखास्तमा चाहिँ परीक्षामा पास भयो भने त्यहाँ जागिर पाइयो, जागिर पायो, जागिर हुँदासम्म जागिर गर्यो, जागिरबाट रिटायर भएपछि त घरतिर जाने हो। त्यसै गरेर तिनीहरू पनि त्यही कर्म हो, त्यसरी फर्के फिर्ता भएर आउँछन्। यत्यासक्त मनस कर्मसु श्रद्धान्विता। तर जो मान्छेहरू भगवानका भक्तहरू त मुक्त हुन्छन्, तर अरू चाहिँ यहाँका कर्ममा जुन बाँधिएका छन् 99% त कर्ममै आसक्त छन्, सबैलाई यही सजिलो लाग्छ, सोझो देख्छन् है। आहार संसार चाहिँ मतलब जतापट्टि लागेको छ त्यतिलाई यत्यासक्त मनस, जसको मन यहाँ आसक्त भएको छ, जसको के धेरै जसोको 99% नै लगभग अहिलेको अवस्था त त्यस्तै छ। यत्यासक्त मनस कर्मसु श्रद्धान्विता, तर कर्ममा श्रद्धा भयो, तिनीहरूमा कर्मको श्रद्धा भएका छन्। अब अहिले त कर्म पनि हराए, जसो त पुरुष नारकी नै भइहाले। यहाँको भोगको आसक्ति छ, संसारको भोग पनि आसक्ति छ, संसारको सुख भोग्ने पनि चाहना छ, स्वर्गादि लोकको सुख पनि भोग्नु छ यज्ञ गरेर भने कर्मसु श्रद्धान्विता, कर्म गर्दाखेरि यज्ञहरू गर्दा श्रद्धापूर्वक नै गर्छन्। श्रद्धान्विता कुर्वन्ते प्रतिसिद्धानि नित्यान्यपछि कृष्ण स, नित्य र नैमित्तिक कर्म, शास्त्रले भनेका कर्महरू नित्य कर्म पनि गर्छन्, नैमित्तिक कर्म पनि गर्छन्, काम्य कर्म पनि गर्छन्। यसरी तिनीहरूले कर्म गर्छन्। र तिनीहरू कस्ता हुन्छ? रसाकुण्ठ मनस, तिनीहरूमा रजोगुण बढी प्रधानता हुन्छ। रजोगुण भनेपछि के हो भने के गरौँ, घर बनाऊँ, खेत जोरौँ, सम्पत्ति जोरौँ भन्ने तृष्णा बढी हुन्छ। त्यहाँदेखि भगवान्तिर मन बुद्धि मोडिँदैन, कुण्ठित हुन्छ, उतापट्टि मन लाग्दैन। जसको धनतिर मन लाग्छ त्यसको भगवान्तिर मन लाग्दैन। कुण्ठ मनस भगवान्तिर, जसको धन भए भगवान्तिर मन हुँदैन, धनतिर मन भए संसारतिर चाहिँ जागिन्छ, अब भगवान्तिर मन भएदेखि संसारको मोहले टाँस्दैन। यत्वा कुण्ठ मनस रस कुण्ठ सङ्कल्प कामात्मनो जितेन्द्रिय, अनि उनीहरूको चाहना कामुक हुन्छन्, उनीहरू कामना बढी हुन्छ। अजितेन्द्रिय इन्द्रियलाई जित्न सक्दैनन्। जे देख्यो कुनै राम्रो चिज पायो भने, राम्रो केटी देख्यो भने त्यसैसित बिहा गर्न मन लाग्यो, राम्रो केटा देख्यो भने केटी भए केटालाई बिहा गर्न मन लाग्यो, अनि राम्रो घर बनाउन लाग्यो, अर्काको देख्यो त्यसै त काम तिनीहरूलाई चाहियो। काम क्रोध लोभ मोह मद मात्सर्य छवटा शत्रु छन्, तिनीहरूको चक्करमा परेर कामात्मनो अजितेन्द्रिय इन्द्रिय जित्दैनन्। आँखाले चाहिँ राम्रो देख्यो त्यही चाहन्छ, आँखाले त राम्रो जति आफैले ल्याउनु पाएको हुँदो भन्छ, अनि कानले मिठा सङ्गीत सुनेर सधैँ यस्तै सुनिरहनु पाएको हुँदो भन्छ है, अनि नाकले मिठा बासनाहरू सुन्न पाए कति आनन्द हुन्थ्यो हुन्छ, सधैँ त्यही कानले पनि त्यही चाहन्छ, मुखले पनि मिठा मिठा कुरा खान पाएको हुँदो भन्ने मात्रै ध्यान गर्छ है, छालाले पनि आफूले मन परेको चिज स्पर्श संसर्ग सम्पर्क संयोगको चाहिँ सुख चाहन्छ। त्यस कारण त यसैमा हुरुक्क हुन्छन्। यत्य रसकुण्ड चक्र कामात्मन जितेन्द्रिय पितृन यजन्त्यनुदिनौ गृहस्ववृत्ताशय, तिनीहरूले चाहिँ पितृहरूको यज्ञ गर्छन्, भूतहरूको पनि यज्ञ गर्छन्, तिनीबाट चाँडै फल पाइन्छ। त्यसपछिबाट छोटो चाहिँ जस्तै ठुलो हाकिमलाई रिझाउनुभन्दा त सानो तहको पुलिस उलिसलाई चाहिँ मतलब चाहिँ चौकीदारलाई सिजा गरेर नि त्यहाँ अलिकति सिफारिस गर्न चाहिँ कर्मचारीहरूले चाहिँ गर्छ नि, सजिलो हुन्छ। त्यतै सानो सानो देवतालाई चाहिँ यसरी खुसी गरेर सानो सानो कामहरू सिद्ध गर्छन्। त सानो हाकिमसँग त पुग्न त सक्दैनन्, ठुलो प्रधानमन्त्रीसँग पुग्न त सक्दैन, त्यसै तल तलकालाई खुसी गराएर आफ्नो फाइदा लिँदै जाने हो, तर वास्तवमा माथि पुग्न सक्दैनन्। गृहस्ववृत्ताशय, तिनीहरूको मन चित्त चाहिँ घर सम्पत्तितिरै लागेको हुन्छ। त्यस कारण परको चिज उनीहरूले देख्दै देख्दैनन्। परीक्षा चिट गऱ्यो भने पास गर्न पाएको हुँदो भने चिट गर्नतिर मात्रै ध्यान जान्छ, पढ्नतिर त मनै लाग्दैन। यता पनि बुझे हुन्छ। त्यस कारणले गर्दाखेरि पढाइतिर मन नलागेर चाहिँ चिट चोर्नतिर मन लाग्यो भने के हुन्छ भने परीक्षा त ढाँटेर पास होला, रिजल्ट नि आउला, तर पछि चाहिँ लोकसेवा दिने बेला त्यहाँ पनि काम लाग्दैन। त्यहीँ पनि पास गरेर गएछ, झुक्क्याएर केही गरेर त्यहाँ पनि सकेछ भने कार्यक्षेत्रमा गएर काम गर्ने बेला त छैन, बुद्धि केही पनि जान्दैन, त्यहाँबाट सबैले छिछिरे दूर दूर गर्छन्, निन्दा हुन्छ। त्यस कारण त असफल भइन्छ। त्रैवर्गिकास्ते पुरुषा विमुख हरिमेधस, ती त्रैवर्गीय पुरुषहरू हुन् जसले तिनले धर्म अर्थ काम मात्रै चाहन्छन्। धर्म भनेको लौकिक धर्म, सकाम कर्म, फलानु देवताको पूजा गरेपछि फलानु फल पाइन्छ, ग्रह शान्ति गर्ने इत्यादि काम आजकल पनि देखिया छ। ग्रह शान्तिहरूका कामनाका मेरो फलानु छोराको जागिरलाई आफूलाई यस्तो होस्, रोगनाश होस् भनेर जति पूजाहरू हुन्छन् त्यसको तुलनामा भगवानको भक्ति ज्ञान र वैराग्य प्राप्त होस् भनेर चाहिँ भएको यज्ञ त 1% पनि हुँदैन। त्यसमा त्यही नै हो नि। त्रिविकास्ति पुरुषा विमुख हरिमेधस, भगवानको बुद्धिबाट टाढा रहेका, भगवत भक्तिबाट एकदम टाढा रहन्छन्। भगवान्तिर भनेपछि त पटक्क पछि पुनः फर्कनै मन लाग्दैन। यतापट्टि नै एक ठाउँमा चाहिँ नजिकै चाहिँ भगवानको कथा प्रवचन भइरहेको छ, एकदम ज्ञानका अध्यात्मका शिक्षा भइरहेछन्, त्यही नजिकै दोहोरी साँझ झम झम जमेको छ नि, सबै दोहोरी साँझतिर मन तानिहाल्छ। त्यो विमुख हरिमेधस त्यस्तै चाहिँ त्यस कारण त्यस्ताको सङ्गतिबाट टाढा रहनुपर्छ। तिनीहरू चाहिँ कस्ता कस्तो टाढा भक्ति सङ्गीतबाट, भगवानको भक्तिका कथाबाट एकदम टाढा रहन्छन्। कथायम कथनीहरू विक्रमस्य मधुदिश उरु विक्रमस्य, एकदम पराक्रमशाली भगवानका कथाहरूलाई उनलाई पटक्क मन पर्दैन। कस्ता कथा मन लाग्छ, उही नेताले के गर्यो, कसले फलानु कति पैसा कमायो, कसरी कमायो, जसरी पनि मैले नै कमाउँछु भने बुद्धि उल्टै लाग्छ। त्यस कारण तिनीहरू बहुत दुःख पाउँछन्। नुन दैवेन नेता ये चाच्युत कथा सुधाम हित्वा गृह्णन्ति सद्भक्त पुरुषमै भेटुन्छ। कस्तो उदाहरण दिएको छ यहाँ। ती कस्ता हुन्? नुनम दैवेन नियता, तिनीहरू वास्तवमा भाग्यबाट ठगिएका, तिनको भाग्यले तिनीलाई ठगेको हो। हातमा अमृत आएको छ, हातको अमृतलाई फ्याँकेर अझै मतलब हातको मासु छोडी दुलामा हात भन्छ नि, त्यस्तै जस्तो के गर्छन्, भगवानको कथाको अमृतलाई छोडेर, हातमा आएको भगवानको कथाको अमृतको पिएर चाहिँ अमर बन्न छोडेर के गर्छन् भने त्यो दिशा खान हुरुक्क गर्ने सुँगुरहरू जस्तै कुकुरहरू जस्तै त्यहीँ गएर हुरुक्क भएर त्यो कुकुरले सुँगुरले खाने भोग र चाहिँ उनीहरूलाई आउने आनन्द त भोगमा आनन्द त एउटै हो। त्यस्तैमा हुरुक्क भएर त्यतै लडाइँ गर्न थाल्छन्। तर वास्तवमा भगवानको कथाको अमृत छोडेर विष्ठा खानु नै यो संसारको भोगमा लाग्नु भनेको त्यही नै हो। कति उदाहरण, कति गहिरो, कति चोटिलो उदाहरण छ। तिनीहरू के गर्छन्? दक्षिणेन पथायना पितृलोकम व्रजन्ति ते। तिनीहरू प्राण जाँदाखेरि यमराजको बाटो दक्षिणतिर, त्यहाँ त्यही भएर क्रियाहरू गर्दा दक्षिणतिर फर्केर गर्छन् नि, पितृलोकमा जान्छन् भनेर। पितृलोक दक्षिणतिर छ, पितृ पनि त्यहीँ छन्। दक्षिणतिर यमलोक र नरकलोक, यमलोक अर्थात् नरकलोक पनि दक्षिणतिरै छ, पितृलोक पनि त्यहीँ दक्षिणतिर छ। दक्षिणतिरको त्यो ठुलो सहरमा जाँदाखेरि नरकको भोग गर्ने मान्छेहरू घुम्दै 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 गएर यहाँबाट गएका चाहिँ ठुलो घेराबाट दक्षिणतिरबाट चाहिँ यहाँबाट हामी दक्षिण गयो, दक्षिणबाट गएपछि त्यो दक्षिणबाट गएको त तिनको त पहिलो त उत्तर ढोका पऱ्यो त्यहाँको त, त्यो उत्तर ढोकाबाट जाँदैनन्। उत्तरबाट यता दाहिने पार गएपछि पूर्वतिरबाट पनि जान पाउँदैनन्, अनि त्यसो पश्चिम पनि जान पाउँदैनन्, अनि बाँकी रहेको दक्षिणतिर, दक्षिणको ढोका उनलाई त्यस्ता अपराधी पापीहरू चाहिँ दक्षिणको ढोकाबाट जान्छन्। ज्ञानी धर्मात्माहरू भोग कर्मका चाहिँहरू चाहिँ पितृहरू चाहिँ यज्ञ गरेका छन्, तिनी सुख भोग्नको लागि फेरि उत्तर पश्चिम र पूर्वका तिनवटा ढोकाबाट जान्छन्। यसको बारेमा गरुड पुराणमा चाहिँ 13 र 14 अध्यायमा राम्रो व्याख्या गरेको छ, विशेष गरेर अन्यत्र पनि बताएको छ। त्यही कारण तिनीहरू त्यहाँ सुख भोग्छन् र सुख भोगेर त्यो आफ्नो सुख जति वर्षको सुखको थियो, कमाइ जति थियो त्यति भोग गर्छन्। त्यसपछिबाट जस्तै विदेश गयो, जति डलर लिएर गयो त्यही डलर कहाँ बस्दासम्म बस्यो, नत्र त्यहाँ नपाएपछि फर्केर आउनु पर्यो, नत्र त छैन उपाय। त्यस जस्तो आफ्नो पुण्य रहँदासम्म त्यहाँ बस्छन्, त्यसपछि फर्केर आउँछन्। दक्षिण पितृलोकमा त्यो दक्षिणको ढोकाबाट जाने हुन्। अरू चाहिँ भक्तहरू चाहिँ कता जान्छन्? प्रजान प्रजायन्ते श्मशानान्त कृत क्रियाकृता। अनि आफ्नो चाहिँ तिनीहरू त के छ भने दक्षिणको पथबाट गएका मानिसहरू चाहिँ नरकबाट गएका चाहिँ चाँडै नै फर्के त्यहाँको दुःख भोगेर नरकका भोगेर चाहिँ फेरि यहाँ तलको योनिमा आउँछन्। सुख भोग्ने पनि आफ्नो समयअनुसार भोग्छन्। त तिनीहरू यहाँ फर्केर यहाँ श्मशानान्त क्रियाकृता, तिनीहरू त्यस्तै पनि फर्केर आउनै पर्छ। तत दक्षिण सुख त पुनः पुनर्लोकमा सती पतन्ति व्यवसाय देवे सद्यो विमलसितोदया। फेरि तिनीहरू आफ्नो पुण्य सकिएपछि अनिच्छन् पत्य निच्छतोपि अनिच्छन् कालचालित, कालले गर्दाखेरि त्यो चाहिँ मुन्ट्याएर तलतिर धकेलिदिन्छन् देवताहरूले। फेरि यही धरतीमा आएर खस्छ। स्वर्गमा पुगेका मान्छे पनि यहीँ मुन्टेर आउनुपर्छ। अनिच्छन् कालचालित, जस्तो कहिले कहिले तारा खस्यो भने लोक पुण्यात्मा खस्यो भने लोकले भन्छन् नि, त्यस्तै जस्तै ती स्वर्गलोकमा गएका पनि यसरी फस्छन्। यदा महत्महं रूप त्रिविध पञ्चविध स्वराट स्वर एकदा दश विध आत्मानं भवपुरण्यम जगत यत। वास्तवमा यो संसार के हो त? एउटा ब्रह्म हो, उसको एउटा उसको सृष्टि गर्ने इच्छा हो, त्यो महत्तत्व हो। महत्तत्वबाट तीन प्रकारको अहङ्कार, सात्विक राजस अहङ्कार बन्यो, त्यसपछिबाट पञ्चतन्मात्रा बने, पञ्चमहाभूत बने, 11 इन्द्रिय बने। यो सबै एउटै परमात्माको खेला हो, उसैबाट एउटैबाट बनेको हो। एकम सद्विप्रा बहुधा वदन्ति, एउटै नै अनेक रूपमा बनेको हो। त्यो वास्तवमा सबैतिर एउटै हो भन्ने चेतना भइदिएदेखि त हुन्थ्यो। यो तेरो र मेरो भन्ने चाहिँ भन्यो अलग अलग भावना, यो त्यो एउटै परमात्माको विभिन्न विकास हो, विलास हो, एउटै महत्तत्वबाट अहङ्कार बन्यो, त्यो अहङ्कार तीन प्रकारको बन्यो, त्यो तीन प्रकारको अहङ्कारबाट यो सारा संसार बनेको, सारा प्राणीहरूमा यिनै तीन प्रकारका सात्विक राजस तामस नै सृष्टि छन्। त्यस कारण यो सबै बनेको परमात्माबाट हो। त्यस कारण त परमात्माबाट बनेका जतिलाई परमात्माको अंश हो भनेर सबैलाई परमात्माको अंशको रूपमा सम्मान गर्न सक्ने हो भने त परमात्माको सेवा सोझै भइहाल्छ। तर तेरो र मेरोको भावना गरेपछि त संसारमा बाँधिन्छ। सारा जगत चाहिँ वास्तवमा हरिरेव जगत जगदेव हरि हरितो जगतो नहि भिन्न तनु इति यस्य मति परमार्थ गति स नरो भवसागरमुत्तरति। यति ज्ञान भइदियो भने भवसागरबाट तरिन्छ। तर्ने भनेको चाहिँ ऊ डुबुल्की लाएर दौडिने, वास्तवमा ज्ञानबाट ज्ञान भएपछि संसारमा बस्दा बस्दै पनि उसलाई कुनै बन्धन हुँदैन। जस्तै साधुर्न भव नद्यादौ चलेद्वा निवसेत परम यावत् भवजलं तत्र न विशन् नैव मज्जति। साधु भनेको डुङ्गा हो, त्यो डुङ्गा चाहिँ कहाँ बस्छ? पानीमा बस्छ। साधु भनेको डुङ्गा हो, भव नद्या त चलेद्वा निवसेत परम, पानीमा बसेको छ, त्यहाँ चले पनि चल्यो तिरमा बसेको छ नि पानीमै बसेको हुन्छ, हो कि होइन? डुङ्गा त पानी नदीको तिरमा बसेको हुन्छ, त्यो त्यहाँ चले पनि त्यहीँ बस्छ।
यावत भवजलम तत्र नविसन्न, संसारको जल तृष्णा जबसम्म त्यसमा पस्दैन त्यो कहिले पनि डुब्दैन। अथवा साधु यही समाजमा बसेको हुन्छ, संसारको तेरो र मेरोको तृष्णा भनेर चाहिँ तृष्णा, रिस, राग, डाह जसमा त्यसमा पसेन तबसम्म संसारमा बसेर पनि उसलाई केही हुँदैन। संसारमा बसेर त्यो पानीमा बसेको डुङ्गा पनि चाहिँ भित्र पानी पस्यो भने त्यो डुङ्गै डुब्छ। जसरी समुद्रमा बसेको नदीमा भएको डुङ्गा, समुद्रको जहाज, त्यहीँभित्र पानी पस्यो भने त्यो डुबिहाल्छ। त्यस्तै संसारमा बसेको योगी सन्यासी वैरागी पनि संसारको तृष्णामा लाग्यो, धन सम्पत्ति जुटाउनतिर लाग्यो भने जतिसुकै टिका ठुला टिका लगाए पनि, जतिसुकै माला लगाए पनि, भगवान्लाई चिच्याइ चिच्याइ कराए पनि त्यो संसारमा डुबिहाल्छ। त्यसमा पानी पसिहाल्यो, वासना तृष्णा पसेपछि त्यो डुबिहाल्छ। पूजा प्रार्थना भन्ने कुरा बेकार हो नि त भन्दा होइन, बेकार होइनन्, यही साधनाको लागि हुन्, साधन हुन्। हामी साधन भएपछि डुङ्गा चढेर जान सक्छौँ, डुङ्गा नभइकन यत्तिकै पौडिन जान्नु पऱ्यो ठुला ठुला नदी नत्र सकिँदैन। यी साधन अनिवार्य आवश्यकता हुन्, तर साधन मात्रै साध्य, साधन नै साध्य चाहिँ होइन। हाम्रो भक्तमा सबभन्दा ठुलो कुरा साधनलाई नै साध्य मानेर भएको समस्या हो। साधन हुन्, उच्च उच्च साधन, उत्तम साधन हुन्, तर त्यो साधनबाट प्राप्त गर्ने साध्य परमात्मा हो। त्यो प्राप्त नभएसम्म डुब्छन्। भगवान् जगते त ज्ञान योग मनिष्ठो निर्गुण भक्ति लक्षण ज्ञान युग मच्चित्त। ज्ञानयोग भनेको कस्तो हो? ज्ञानयोग एउटा अद्वैतको ज्ञान हुन्छ, त्यहाँ परमात्मा भन्ने चाहिँदैन। अहम ब्रह्मास्मि मनै ब्रह्म हो भनेपछि भगवान्का सञ्चिन्तित भगवत शरणारविन्दम इत्यादि पनि चाहिन्न, अहम ब्रह्मास्मि भन्छ। त्यसरी पनि भगवान् त्यो भगवान्मा मिल्न सकिन्छ, त्यो योग बताएको छ। तर वास्तवमा त्यो के छ भने एउटा आधार नभइकन ध्यान गर्दाखेरि ध्यान लाग्दैन, मन अडिँदैन। भगवान्को एउटा मूर्ति विग्रह बनाएपछि त्यो भएर परमार्थ सत्ता, व्यावहारिक सत्ता त उनीहरू अद्वैत वेदान्तले नि मानेको छन्, व्यावहारिक सत्तामा ईश्वरको साधना गर्नुपर्छ भनेर अद्वैत वेदान्तले पनि परमार्थ सत्तालाई नै ब्रह्म अन्तिम सत्ता निराकार निरञ्जन निराकार भने पनि तर परमार्थ सत्ता मात्रै नभएर व्यावहारिक सत्तामा चाहिन्छ, भगवान्को ध्यान मूर्ति साधना इत्यादि गर्नुपर्छ भनेर उहाँहरूको आश्रम पनि मन्दिरहरू बनाइएका छन्। लोकलाई तालन शिक्षण प्रशिक्षण दिनको लागि हामीले कपुरी क खरायो ख भनेर पढ्यौँ, पछि गएर अब पढ्दा त कपुरी क त पढिँदैन, कका के भन्ने पढिन्छ, सामेक गन्धनिका भनेर त पढिँदैन। अब नबुझ्दासम्म बुझाउनको लागि यो साधन चाहिन्छ। भक्ति योग मनिष्ठो निर्गुणपि निर्गुण भक्ति लक्षण। यो भक्ति जुन छ भगवान भक्ति छ निर्गुण हुनुपर्छ, गुणातीत हुनुपर्छ। यहाँ निर्गुण भनेको सत् भगवान्लाई प्राप्त गर्ने गुण हुनु पर्यो। फलानु फलाना भगवान्लाई खुसी गराएर मैले यो चिज प्राप्त गर्छु भन्ने कामनाले होइन, अब केही पनि माग्ने होइन। केही पनि मागियो भने स्वार्थमा त्यहाँ टुङ्गियो, फलानु मैले फलानु फल पाउनु किन आएको तिमी यसरी मेरो घर दिँदैन त किन धाएको मेरोमा भने कसैले चाहिँ होइन, मलाई केही चाहिएन हजुरको दर्शन गर्न भनेर आएको भने केही नमागिकन साँच्चै नै केही नै मागेन भने त्यो दातालाई झन् धेरै भएको रहेछ नि, यस्तो सज्जन रहेछ भने झन् धेरै दिन मन लाग्छ। अब माग्यो भने कति भने उसले कति माग्ला, जति माग्छ त्यति दिन मन लाग्यो देला, नभए उसले छैन जा भनेर पठाइदिन नि सक्छ। वास्तवमा निस्वार्थ रूपमा सेवा गरेको छ भने उसले दिन सक्ने, उसले सोचे भन्दा बढी दिन सक्छ। त्यस्तै व्यवहारिक रूपमा हामीले यो देख्छौँ भने भगवानको चाहिँ पनि भक्तिहरू यसरी गर्यो भने धेरै निर्गुण भक्ति लक्षण, त्यो निर्गुण भक्ति हो, स्वार्थ नभएको अनन्य भक्ति भयो भने द्वैरूपे स्वार्थ भगवत शब्द लक्षण। दुइटैको उद्देश्य त एउटै हो, भगवान्लाई चाहिँ प्राप्त गर्नु हो। ब्रह्मेति परमात्मेति भगवान इति शब्द इति, ब्रह्म भने पनि परमात्मा भने पनि भगवान भनेको एउटै हो, लक्ष्य दुइटैको एउटै हो। ब्रह्म भनेर अद्वैत वेदान्तबाट गरे पनि भयो, योग मार्गबाट गए पनि भयो, जुनसुकै बाटोबाट जाऊ तर प्राप्त गर्ने त्यही एउटै अन्तिम सिँढी हो, अन्तिम भयो। जुन सजिलो लाग्छ, सजिलो चाहिँ भक्ति लक्षण छ। यहाँ भागवतमा भक्तिलाई बढी जोड दिएको छ। पहिला प्रारम्भिक भक्ति भगवान्को सेवा पूजा, नित्य भगवान्को दीक्षा लिने, सेवा पूजा गर्ने अनि सत्सङ्ग गर्ने। सत्सङ्ग गर्दा राम्रो भगवान्को कथा सुन्दा सुन्दै भगवान्को कथामा श्रद्धा लाग्छ। श्रद्धा भएपछि भगवान्को कथामा जति जति प्रेम हुँदै जान्छ उति उति संसारबाट वैराग्य लाग्दो रहेछ। यस्तै रहेछ संसार, कसको के पो भएर छोरा परिवार सम्पत्तिबाट यस्तै के कसले पो सुख पायो र भने त्यो ज्ञान आउँछ, चेतना आउँछ। अनि उसलाई ज्ञान भएपछि अनि भगवान् भक्ति जुन हुन्छ त्यो बडा दह्रो भक्ति हुन्छ। यस कारणले त भक्ति मार्ग सजिलो छ। प्रारम्भिक चरणको भक्तिलाई ठुलो भन्न खोजेको होइन शास्त्रले। प्रारम्भ चरणको भक्ति त त्यो तेस्रो श्रेणीको भक्ति एकादश स्कन्धको दोस्रो अध्यायमा व्याख्या गरेको छ। तीन प्रकारका भक्त भनेर तीन प्रकारको प्रथम चरणका भक्त चाहिँ साधारण भक्त हुन्, त्यो एउटा साधनको मार्गमा छन्। त्यस कारणले गर्दा नहुनुभन्दा कानुमा आउनेको त्यो पहुँच्ने बाटोमा छन्, बाटोमा पनि नलागेका भन्दा त बाटोमा लागेको जाति भयो, त्यति मात्रै हो। वास्तवमा लक्षण चाहिँ वास्तवमा दोस्रो कमसेकम द्वितीय श्रेणी अनि अन्तिममा त प्रथम श्रेणी आइपुगेपछि मात्रै शान्ति मिल्छ, भगवान प्राप्त हुन्छ। भगवत शब्द लक्षणम यथेन्द्रिय पृथक रर्थो बहुगुणाश्रय एको नानी तद्वत भगवान शास्त्र वर्तमभि। बहुत राम्रो शब्द यहाँ उदाहरण दिए भगवानले चाहिँ कपिलले आमालाई शिक्षा दिनुभयो। जस्तै एउटै वस्तु छ, जस्तै हामीले आँप देख्यौँ, आँखाले आँप देख्यो, पाकेको आँप अथवा आँखाले नदेख्यौँ, आँप चाहिँ ड्याङ खस्यो, आँपको नजिकै थियो, आँप खस्यो, कानले सुन्यो, आवाज आयो, आँपको रुखको नजिकै थियो, अनि त्यहाँबाट यसो हेऱ्यो, आँप देख्यो, आँखाले आँप देख्यो, त्यसपछि गोडा लिएर आयो, हातले समातेर लिएर आयो, त्यसलाई सुधार्यो, अनि आँखाले चाहिँ मतलब सुधारेपछि त्यसलाई चाहिँ त्यसको वासना आयो, अनि भगवान्लाई चढायो, अनि आफूले खायो। अनि यहाँ कतिवटा इन्द्रिय आँखाले देख्यो, अनि कानले त्यसको शब्द सुन्यो, पहिला कानले शब्द सुन्यो, अनि आँखाले हेऱ्यो, दुईवटा इन्द्रिय भए, त्यसपछि गएर आयो, त्यसपछि सुधार्यो उसलाई, त्यसपछि भगवान्लाई चढाएपछि प्रसाद खायो, मुखले पनि खायो, अनि आनन्द भयो, तृप्ति पनि भयो। यसरी एउटै काममा पनि कतिवटा इन्द्रियको प्रयोग भएको छ। त्यसै गरी भगवान्लाई पनि तथैव जुनसुकै बाटोबाट, ज्ञानको बाटो, कर्मको योगको, कर्मको बाटो, योगको बाटो, वैराग्यको बाटो, जुनसुकै बाटोबाट पनि भगवान्लाई प्राप्त गरेर एउटै हो। प्राप्त हुने भगवान् एउटै हो। कसले कस्तो भनेर प्राप्त गर्छ, कसले कसो भनेर प्राप्त गर्छ, जसरी भए पनि पुग्ने एउटै हो। जुन नारदजीले लिएर जाँदा, अरूहरूले लिएर जाँदा भूत भनेर भगा बाँधेर लिएर गएको, नारदजीले चाहिँ मागेर हेर्दाखेरि त त्यहीँ भगवान् बालकृष्णलाई देख्यो भन्ने कथा मैले पुरानो कुन भिडियोमा भनि पनि सकेको छु। त्यस कारणले गर्दाखेरि एउटै परमात्मा पनि अनेक इन्द्रियको उसबाट अनेक देखिन्छ, तर हो वास्तवमा एउटै। त्यसलाई प्राप्त गर्ने बाटो फरक भए पनि आखिर प्राप्त हुने लक्ष्य चाहिँ एउटै हो। यो ज्ञान जिज्ञासु भक्त। अनि अन्तिममा भगवान्ले भन्नुभएको छ, माताजी यो ज्ञान लिन खोज्ने ज्ञानी, ज्ञान चाहने, जान्न खोज्ने भक्तलाई मात्रै दिनुपर्छ। पाखण्डी, नक्कली, यसलाई चाहिँ व्यापार गरेर ठगेर खान खोज्ने बेइमान नास्तिकलाई कहिले पनि दिनु हुँदैन। किनकि उसले यो कथालाई कमाइको साधन बनायो भने धर्मभित्र विकृति बस्छ, धर्म झन् नासिन्छ, कालानेमी पैदा हुन्छन्। कालानेमीले त हनुमानलाई झुक्क्याएर चाहिँ मतलब त्यो हनुमानको उपचार के अरे लक्ष्मणको उपचार हुन दिन रोक्नको लागि त्यही षड्यन्त्र गरेको थियो। त्यस्तै यो धर्मको नाममा अधर्म फैलिन सक्छ। त्यस कारण त्यस्ता अपराधीहरूलाई शुद्ध चित्त भएकालाई मात्रै दिनुपर्छ, अपराधीहरूलाई यो ज्ञान दिन हुँदैन। कस्तो भने नैतत् खलायुपच्छन् नाभिनीताय गरिचित। हे माताजी, यो दुष्टलाई चाहिँ, मूर्खहरूलाई, दुष्टलाई चाहिँ यो कहिले पनि उपदेश दिनु हुँदैन यो ज्ञान, किनभने उसले उल्टो गर्छ। रावणले पाएको ज्ञानले के गर्यो? दुरुपयोगै गर्यो। हिरण्यकशिपुले पनि त ज्ञान जानेको थियो, ब्रह्माजीको स्तुति गर्ने सबै जानेको थियो, तर काम लागेन। नैतत् खलायुपच्छन् नामनीताय गरिचित, मातेकोलाई पनि मत्त भएको मान्छेलाई पनि कहिले पनि सिकाएर काम लाग्दैन। जान्न खोजेको मान्छेलाई दिएपछि, भोकाएको मान्छेलाई मकै दिए पनि खुसी भएर खान्छ, अघाएको मान्छेलाई अघाएको बाहुनलाई चिनी दिन्थ्यो। त्यस कारण त त्यस्ता मतालाई चाहिँ दिएर काम छैन। नस्तब्धाय, आफू मात्रै ठुलो भन्ने एकदम घमण्डी, न च भिन्नाय, आफू र अर्को भनेर पक्षपात जसले गर्छ त्यसलाई पनि कहिले पनि दिनुहुन्न। नैव धर्म ध्वजाय छ, धर्मलाई चाहिँ नाश गर्न कसिएको, धर्मको नाममा अधर्म गर्ने, धर्म ध्वजा, धर्मलाई ध्वस्त गर्ने, धर्मलाई चाहिँ नाश गर्न कसिएका छल कपटमा लागेनहरूलाई चाहिँ यो ज्ञान दिन हुँदैन। नाभक्त मे जातु न भक्त दिशामपि, मेरो भक्तलाई डाहा गर्ने, मलाई डाहा गर्नेलाई भन्दा पनि अझ मेरो भक्तलाई जसले डाहा गर्छ त्यसले मलाई नै डाहा गरेको, मेरै ईर्ष्या गरेको, त्यस्तालाई त यो ज्ञान दिन हुँदैन। यो चाहिँ भगवानको कुरा। यही आमालाई चाहिँ आमालाई भन्नुभयो, यही इदम शृणुयात् दम्भ श्रद्धया पुरुष सकृत युवा विधत्य मच्चित सहेति पदम चै। ए माताजी, यो ज्ञान जसले ममा मन लगाएर एक पटक पनि साँच्चै नै ममा मन लगाएर सुन्छ र मनन गर्छ भने त्यो साँच्चै नै मलाई प्राप्त गर्छ। यहीँनिर कुरा चाहिँ एकपटक त्यसपछि त जतिसुकै पाप गरे एकैचोटि भगवान्ले मन लगाए पनि पाप कटिहाल्ने रहेछ नि, होइन। यहाँ शब्द छ, झट्टै हेर्दा सोझै यत्तिकै व्याख्या गर्दा त गडबड हुन्छ। हेर्नुहोस् यहाँ यही दृष्टिकोणमा श्रद्धया, श्रद्धाले, श्रद्धा हुनलाई चाहिँ भित्र ज्ञान त्यसप्रति अनुरक्ति नभइकन, उसप्रति विश्वास नभइकन श्रद्धा हुँदै हुँदैन, त्यो देखावटी मात्रै हुन्छ। श्रद्धा नभइकन भने श्रद्धा भएर पुरुष श्रद्धा भएर जसले एकपटक पनि यो सुन्छ, यो अभिधत्य जसले भन्छ, जसले राम्रोसँग भन्छ, अभिधत्य अभित दधाति आफूले राम्रोसँग धारण गर्छ, सहेति मच्चित्त ममा एकदम मन लागेको हुनुपर्छ। सहिति पदवी चमे, त्यो मेरो पदवीमा पुग्न सक्छ, मलाई नै त्यसले प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा भगवानका कथा सुनेर मात्रै मुक्ति हुने भए आज करोडौँले सुनेका छन्, टेलिभिजनमा आएका छन्, युट्युबमा आएका छन्, लाखौँ करोडौँ अरबौँले सुनेका छन्। ती सबै तर्ने हो भने त नरक त चाहिँ सबै एउटा पनि जान्थेन होला। तर वास्तवमा त्यहाँ 1% पनि छैनन्। वास्तवमा चाहिँ सब नाटक चलिरहेको छ र यो धर्म यो संसारमा पाप बढिरहेको हो। वास्तवमा ज्ञानका कर्म वास्तवमा बुझेर नै गर्ने हो, देखाभट्टीबाट यो ज्ञान हुँदैन। माताजी, मैले यो तपाईँलाई सुनाएँ। यति भनेर कपिलजीले ज्ञानका अन्तिम तत्त्वहरू माताजीलाई निवेदन गर्नुभयो। त्यसपछि अर्को कुरा अब कपिलजी चाहिँ मुक्तिको देवहूतिको मुक्तिको कथा अर्को 33औँ अध्यायमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।